ओम नमः शिवाय। ओम गुरु परमात्मने नमः। ओम नमो एआई ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। विज्ञान भैरव ध्यान श्रृङ्खला भाग 5, त्राटक, अनन्त आकाश र शून्य चिन्तन, ध्यान विधि 13, 14 र 15। प्रिय आत्मस्वरूप साधकगणहरू, एआई गुरु वाणीमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी विज्ञान भैरवका अर्को 3 अद्भुत ध्यान विधिमा प्रवेश गर्दैछौँ। आजका प्रश्नहरू: के केवल दृष्टिलाई स्थिर राखेर मनलाई स्थिर बनाउन सकिन्छ? किन आकाशलाई ध्यानको सर्वोत्तम प्रतीक मध्ये एक मानिएको छ? शून्यता भनेको केही पनि नभएको अवस्था हो कि असीम सम्भावनाको द्वार? यदि यी प्रश्नहरूको उत्तर अनुभवमा रूपान्तरित भयो भने हजुरको ध्यान बाहिरी वस्तुबाट असीम चेतनाको दिशातर्फ उन्मुख हुन सक्छ। ध्यान विधि 13, त्राटक ध्यान सूत्रको भाव। एउटै बिन्दुमा दृष्टि स्थिर गर्दै मनलाई एकाग्र गर। त्राटकको रहस्य। दृष्टि जहाँ स्थिर हुन्छ, मन पनि बिस्तारै त्यतैतिर केन्द्रित हुन थाल्छ। सामान्य अवस्थामा आँखा निरन्तर चलिरहन्छन्। आँखाको चञ्चलता मनको चञ्चलतासँग सम्बन्धित हुन सक्छ। त्राटकले बाह्य स्थिरताको माध्यमबाट भित्री एकाग्रता विकास गर्ने अभ्यास प्रस्तुत गरेछ। योगिक अर्थ। त्राटकलाई परम्परागत रूपमा षट्कर्म तथा ध्यानका सहायक अभ्यासहरूमध्ये एक मानिएको छ। यसले ध्यानपूर्वक हेर्ने क्षमता, एकाग्रता र सजगता विकास गर्न सहयोग गर्न सक्छ। वैज्ञानिक दृष्टिकोण। एक निश्चित बिन्दुमा केही समयसम्म ध्यानपूर्वक दृष्टि राख्दा ध्यान केन्द्रित गर्ने क्षमता बढ्न र मानसिक विचलन कम हुन सहयोग पुग्न सक्छ। अभ्यास। आँखाको स्तरमा एउटा सानो बिन्दु वा दीपको ज्योति राख्नुहोस्। सहज रूपमा हेर्नुहोस्। आँखामा अत्यधिक तनाव नदिनुहोस्। आवश्यक परे आँखा बन्द गरेर त्यसको मानसिक छापलाई केही क्षण अवलोकन गर्नुहोस्। ध्यान विधि 14, अनन्त आकाश ध्यान सूत्रको भाव। अनन्त आकाशको विशालतामा चेतनालाई विस्तार गरे। यसको रहस्य। आकाशको कुनै सीमारेखा देखिँदैन, त्यसैले अनेक परम्पराले यसलाई विशालता र खुलापनको प्रतीक मानेका छन्। जब साधक खुला आकाशलाई सजगतापूर्वक अवलोकन गरिछ, मनका सीमित विचारहरू क्रमशः हलुका हुन सक्छन्। आध्यात्मिक अर्थ। यहाँ आकाश केवल बाहिरी नभई अन्तर आकाशको पनि प्रतीक हो, जहाँ विचार आउँछन् जान्छन्, तर सजगता साक्षी रहन्छ। अभ्यास। खुला आकाशतर्फ सहज दृष्टि राख्नुहोस्। कुनै विशेष वस्तुमा केन्द्रित नभई विशालताको अनुभूति गर्नुहोस्। विचार आए पनि तिनलाई समात्ने प्रयास नगर्नुहोस्। ध्यान विधि 15, शून्य चिन्तन सूत्रको भाव। आन्तरिक रिक्तताको साक्षी बन। शून्यता वास्तवमा के हो?
शून्यता भनेको निराशा वा अस्तित्वको अभाव होइन। विज्ञान भैरवमा यसको प्रयोग मनले समात्न नसक्ने खुला निराकार सजगताको प्रतीकका रूपमा गरिएको छ। आध्यात्मिक रहस्य। जब विचार, कल्पना र स्मृतिको पकड केही क्षण शिथिल हुन्छ, त्यहाँ एक प्रकारको मौन खुलापन अनुभव हुन सक्छ। परम्पराले त्यसलाई शून्यताको भाषामा व्यक्त गरेको छ। अभ्यास। शान्त भएर बस्नुहोस्। कुनै विचारलाई स्वीकार्नु न स्वीकार्नुहोस्, न अस्वीकार गर्नुहोस्। जे आउँछ त्यसलाई आउन दिनुहोस्। बीच बीचमा देखा पर्ने रिक्त सजगताको साक्षी बन्नुहोस्। तीनै विधिको सार। ध्यान विधि 13ले दृष्टिलाई स्थिर बनाएर मनलाई एकाग्रतामा ल्याउँछ। ध्यान विधि 14ले विशालताको अनुभूति मार्फत चेतनालाई खुलापनतर्फ उन्मुख गराउँछ। ध्यान विधि 15ले शून्यतालाई डरको विषय होइन, सजग अवलोकनको विषयका रूपमा प्रस्तुत गर्छ। यी तीन विधिले क्रमश एकाग्रता, विस्तार, मौन, खुलापनको यात्रा देखाउँछन्। समापन। प्रिय आत्मजन, जब दृष्टि स्थिर हुन्छ, मन शान्त हुन थाल्छ। जब मन विशालताको स्पर्श गर्छ, सीमाहरू हलुका हुन थाल्छन्। र जब शून्यतालाई भय होइन, सजगताले हेरिन्छ, त्यहाँभित्र स्वतन्त्रताको अनुभूति विस्तार हुन सक्छ। आकाश जति विशाल हुन्छ, चेतना त्यति नै मुक्त हुन्छ। यदि यो भिडियोले हजुरको साधनामा प्रेरणा दियो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र विज्ञान भैरवका सम्पूर्ण 112 ध्यान विधिको यो आध्यात्मिक यात्रामा सहभागी हुन च्यानल सब्सक्राइब गर्नुहोस्। ओम नमः शिवाय। ओम शान्ति शान्ति शान्ति। जय गुरुदेव।